काठमाडौँको मुटुमै फोहोरको डङ्गुर, राजनीतिक खेल कि कमिसनको चलखेल?
फेरि उठा भनेको यो यसको तपाईँको चाहिँ एका पैसा तिरेको छ, जनताले पैसा तिरेको छ।
ठेकेदार कम्पनीहरूलाई सायद उहाँहरूले टेन्डर दिनुभएको थियो होला, त्यहाँबाट कमिसनको खेल, त्यो उहाँहरूको इन्टरनल प्रब्लम भयो।
हामी एक्सनमा जाने हो, काम फत्ते।
2 महिनाभन्दा बढी भइसक्यो अहिले कोरोना आएको। एउटा गाडी आएको थियो बिहान, गाडी आउँदा आउँदा गाडी नै भएको।
जनतालाई जहिले पनि दास बनाएर राख्ने र आफू राज गर्ने मात्रै सोच हो।
दर्शकबिन, यो देखाइरहेको दृश्य हो काठमाडौँ क्षेत्र नम्बर 3 को गोकर्णेश्वर नगरपालिका 5 र 6 को सिमाना स्थित बञ्चरे डाँडाको, जुन स्थानमा महिनौदेखि फोहोर नउठेपछि त्यति बेला सडकमै ल्याएर फोहोरको डङ्गुर थुपारेको छ। यो फोहोर किन र कसरी थुपारियो र के कारणले यो सम्मको स्थिति आयो भन्ने कुरा हामी यहाँका जनताहरूसँग बुझ्नेछौँ।
माथि पनि सबै बन्द गरेको छ मैले, गन्ध आउँछ यस्तो फोहोर छ।
यो फोहोर उठाएन भनेर विरोध गरे भन्छ नि त आमा, फोहोर उठाएन भनेर विरोध गरे भन्छ नि त यो।
खोइ फोहोर त पैसा दिनुपर्छ, हामीले पैसा नगरपालिकाबाट हामीले पैसा तिरेछ।
यो क्षेत्रमा फोहोर नउठाएको लगभग लगभग 45 दिन 50 दिन भयो।
फोहोर धेरै भइरहेको अवस्था छ होइन, 2 महिना भइसकेको रहेछ यहाँको फोहोर नउठेको होइन। प्रत्येक घरबाट 2 महिना पछाडि फोहोर निक्लेको छ अवस्था। पक्कै पनि यो यहाँ ल्याउँदै गर्दाखेरि अहिले यहाँ त बस्नु सक्ने अवस्था छैन, देखिसक्नुभयो तपाईँले होइन। भनिसकेपछि यो एउटा सानो कोठाभित्र कति गन्दा दूषित भइरहेको अवस्था थियो होला होइन।
सम्बन्धित निकायले ध्यान आकर्षण गरेर यो किन उठाएन भन्ने कुरा उसलाई कारवाही गर्नुपर्ने हो कि अथवा त्यो व्यक्ति चेन्ज गर्नुपर्ने हो कि त्यो विषयमा जानुपर्ने हो। सम्बन्धित निकायले त्यो नगरेको हुनाले यो स्थिति भयो।
कोही अब को छ यहाँको जनप्रतिनिधिहरूको, यिनीहरूको किन कहाँ के हेरेर बस्नु भएको छ? अहिलेसम्म गाडी आएको छैन। हामी चाहिँ अब यतिकै बसिरहेका छौँ, हामी बस्न नसक्ने भइसक्यौँ।
मैले तत्काल यहाँ वडा नम्बर 5 को वडा अध्यक्षज्यूलाई फोन गरेँ अघि, मैले लगायत मेरो यहाँ काकाहरूले फोन गर्नुभयो। त्यो भएपछि आधा दिनभरिमा फोहोर उठाइदिन्छु भनेर उहाँले भन्नुभयो, त्यसको परिणाम होला सायद। तर यो फोन गर्नुभन्दा अगाडि उहाँहरूले हप्तैपछि आएर फोहोर उठाइदिनु भयो भने त त्यो अवस्था आउँदैन थियो नि त। त्यो कुरा चाहिँ बुझिनु पऱ्यो, उहाँहरूले हप्तामा एकचोटि आएर फोहोर उठाइदिनु पऱ्यो। फोहोर समस्या छ
के भन्नु छ तपाईँले?
मैले भन्नुपर्ने, मैले अथवा हामीले सबैले भन्नुपर्ने कारण के हो भनेदेखि यो हामीले राज्यलाई कर तिरिरहेका छौँ, नगरपालिकाले नगरपालिकाको नियम बमोजिम हामीले करहरू तिरिरहेका छौँ। फोहोरको व्यवस्थापनको जिम्मेवारी नगरपालिकाले लिनुपर्छ। हामीले हो नि, त्यो त नगरपालिकाले लिनुपर्ने हो नि त जिम्मेवारी त। तर त्यसको अलावा हामीले फोहोर व्यवस्थापनको लागि पैसा समेत तिरेका छौँ। प्रत्येक घरबाट हरे हजुरले सोध्न सक्नुहुन्छ, 400-500 तिरिरहेका छौँ फोहोर व्यवस्थापनको लागि। यो त खास तिर्नुपर्ने त होइन नि त, ठेकदार कम्पनीलाई तिर्नुपर्ने त होइन नि हामीले।
र यति बेला गर्मी सुरु भइसकेको छ होइन, लगभग यो गर्मीले यो फोहोरले चाहिँ मानव जातिको तपाईँको शरीरमा चाहिँ कति असर पर्ला होइन।
2 महिनादेखि फोहोर उठेन यहाँको।
2 महिनासम्म के हेरेर बस्छन् सर, के हेरेर बस्छन् यो देशमा नेताहरू, के हेरेर बस्छन् यहाँका तपाईँको फोहोर व्यवस्थापन गर्ने मान्छेहरू, के हेरेर बस्छन् यहाँका तपाईँको वडा अध्यक्षहरू, के हेरेर बस्छन् होइन। फोहोर उठाउनु 2 महिना पछाडि 2 महिनामा नै वास्ता नगर्ने, पैसा एक दिन मात्रै ढिलो भयो भने ढोकामा तपाईँको चाहिँ लात हान्नु आउने यस्तो पनि हुन्छ। यो फोहोर उठाउनु पर्दैन, यति बेला चुनाव लागिरहेको छ।
तर हेर्नुहोस् त, ऊ झन्डा लिएर हिँडिरहेछ उता।
त्यसको गाडी हेर्नुहोस्, यहाँबाट यो बाटो छिराउनु नसकेर परबाट छिराएको छ। यति बेला जनताको घरमा गएर त्यो खतक र माला लगेर ढोक्नु भन्दाखेरि यहाँ आएर यो गाडीको यो फोहोर तिनीहरूको गाडी लिएर उठाइदिएको भए आज भोट तपाईँको चाहिँ मलाई भनेर खतक सायद लगाइरहनु पर्ने अवस्था थिएन होला। ऊ खतक लाएर सडक सरमा कुकुर जस्तो भिख मागेर हिँडिरहेका छन्, भोट मागेर हिँडिरहेका छन् यति बेला नेताहरू। तर हेर्नुहोस्, जनताको चाहिँ दैलामा घरभित्र यस्तो फोहोर तपाईँको चाहिँ थुप्रेर बसिरहँदाखेरि यिनीहरूको ध्यान त्यतापट्टि जानुपर्छ कि पर्दैन? पर्छ नि त। अब कुन आधारले भोट दिने हामीले? होइन, भोट दिने आधारै छैन। साला पैसाले तपाईँको चाहिँ भोट किन्ने, त्यस पछाडिबाट फोहोर तपाईँको घरमा यसरी थुपार्ने। कमसेकम हामीले दिनै भनेको छैन, जनताले दिनै मेरो घरमा आएर फोहोर उठा भनेको छैन। प्रत्येक हप्तामा तपाईँको दुईचोटि आएर होइन, एकैचोटि मात्रै आएर यो फोहोर उठाउनु पर्छ कि पर्दैन? फोहोर उठाउनु पर्छ नि त। तर कहाँ गए? यस्तो हुन्छ। पैसा जनताले फेरि उठा भनेको यो यसको तपाईँको चाहिँ एका पैसा तिरेको छ, जनताले पैसा तिरेको छ।
तर भन्नेले त
पैसा तिरिसकेपछि सुविधा दिनुपर्छ कि पर्दैन? दिनु पर्थ्यो होला नि त।
छन् भने नयाँ भिजन बोकेर आउनु भयो होला उहाँहरू, होइन? उहाँहरूलाई जिताउँदाखेरि के गर्नुहुन्छ भनेर एकचोटि टेस्ट चाहिँ गर्नुपर्छ। टेस्ट गरिदिएको खण्डमा उहाँहरूले गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा पछि थाहा हुन्छ, टेस्ट गर्न सकिन्छ।
जनताले सडकमा फोहोर थुपारेपछि अहिले तत्काल रूपमा टिफर आएर उठाइरहेको छ।
तर काम त समयमा हुँदो रहेछ नि त भन्दाखेरि, विरोध गर्दाखेरि
यदि विरोध गर्दाखेरि काम हुँदो रहेछ भने जनतालाई किन विरोध गर्न लगाइरहेका छन् यिनीहरूले? विरोध गर्ने बाध्यता बनाउनु हुँदैन। यदि सधैँ सरल ढङ्गबाट फोहोर उठेको थियो भने जनताले यस्तो विरोध गर्ने थिएनन् जस्तो लाग्छ मलाई।
जहिले यस्तो फोहोर चाहिँ गर्छ है, जहिले पनि गर्छ।
के भएको जस्तो लाग्छ तपाईँलाई? यो
यो राम्रो होइन नि, यो त्यसो गर्नुहुन्छ? फोहोर फाल्ने तरिका यो हो होइन नि। हामी त जहाँ पनि बसेर देखेर आएको मान्छे हो।
कसको कमजोरी हो आमा? यो
यो त सरकारकै होला नि खास त। सरकारको काम गर्नेको पनि बिस्तारै गर्ने, अनि फोहोर फाल्नेको पनि हो यो तरिका। अलि राम्रो पोको पारे पनि गन्ध पनि आउँदैन थियो होला।
तर नजिकै महानगरपालिका, काठमाडौँ महानगरपालिका छ, जहाँ सरसफाइ एकदम राम्रो छ।
हो नि,
अहिले पछिल्लो समय बालेन आइकन र अहिले बालेन गइकन धेरै विरोधहरू पनि भइरहेछ भन्छ।
अब खोइ त्यो त थाहा भएन। अब यो फोहोर फाल्नेको पनि कमजोरी छ है, अलि राम्रोसँग नफाल्ने, पोको राम्रो नपार्ने, ए तानेर ल्याउँछ गिसी पारेर। यो एरियामा मान्छे पनि त्यही खालको छ।
म पुष्कर पुडासैनी। यो फोहोर व्यवस्थापनको पूर्ण रूपमा जिम्मेवारी त नगरपालिकाले लिनुपर्छ नि, होइन र?
तर पूर्व मेयर नजिकै महानगर छ, सुन्दर महानगर भनेर चिनिन्छ। पूर्व मेयर बालेनले थालेको एक्सनमा एकदमै सरसफाइ छ उपत्यकामा, महानगरभित्र। तर महानगर छेउमै यो नगरपालिका गोकर्णेश्वर नगरपालिकामा यस्तो दुर्गन्ध छ।
त्यही त, यो कुरा चाहिँ अब राज्यसम्म पुगोस्, माथिल्लो निकायसम्म पुगोस् भन्ने हाम्रो चाहना हो।
अब यो मेयर सेयर वडा अध्यक्ष अब यहाँका यी कुण्डाले मुन्डाले छन् फोहोर उठाउने, यो निश्चित एरियामा नदिएर हो कि यो अब कुनै अरू पनि उठाउने मान्छे त प्रशस्ति हुन्छन्, तर एउटै मान्छेलाई यहाँ जहिले पनि दिएर यो हामीलाई समस्या भएको हो।
भोलिकै दिन यस्तो फोहोर थुपारेर विरोध गरिरहेछन्, जुन यहाँको स्थानीयले विरोध गरे होइन त?
यो स्थानीयको, सबै स्थानीयकै हो। 2 महिना नआएपछि स्थानीयले गरे हो। गाडी आयो, गाडी आएपछि फोहोर लिएर आएका हुन्, फेरि हामीले त्यसरी विरोध गरे होइन। गाडी नै भागिसकेपछि अब गाडी उनीहरूले फोहोर थाम्न नसकेपछि उनीहरू भागे।
यो क्षेत्रको फोहोर चाहिँ किन उठेन जस्तो लाग्छ तपाईँलाई?
यो क्षेत्रको फोहोर चाहिँ जहिले एउटै मान्छेले चाहिँ यहाँको ठेक्का पारेको हिसाबले चाहिँ नउठेको हो। किनभने धेरै दुई तिनवटा ठेकदार भइदियो भने ठाउँ ठाउँ आफ्नो आफ्नो गाडी ल्याएर उठाउँथ्यो होला, तर यो एरियै सबै एउटैले चाहिँ कब्जा गरेको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो फोहोर नउठ्यो,
उसो भए ठेकेदारहरू कमिसनमा चल्ने भए, त्यही भएर यो क्षेत्रको फोहोर उठेन।
उठेन, त्यही हो हाम्रो चाहिँ हिसाबमा।
दुर्गन्धित थियो यो क्षेत्र, दुर्गन्धित थियो यो क्षेत्र।
हजुर, दुर्गन्ध एकदमै दुर्गन्ध, घर घरमा कम फोहोर थियो त यहाँ अब यति यति एरियामा यत्रो फोहोर छ भने अझै माथिल्लो एरियामा त्यति नै छ। त्यही भयो।
अहिले काठमाडौँ क्षेत्र नम्बर 3 को जुन उम्मेदवार राजु पाण्डे हुनुहुन्छ, योभन्दा पहिला जुन काठमाडौँ महानगरको प्रहरी प्रमुख पनि हुनुहुन्थ्यो, अहिले 3 नम्बर क्षेत्रबाट उठ्दै हुनुहुन्छ। उहाँले यो यस्तो समस्याहरू कस्तो गर्ला जस्तो लाग्छ तपाईँलाई?
उहाँ यदि जित्नुभयो भने उहाँको त महानगर र उनले बराबर एउटै लेभलमा ल्याउनुहुन्छ जस्तो हामीलाई सोच, आफ्नो सोचमा छ।
फोहोरमा राजनीति भयो आमा,
भयो त के गर्ने अब, कसले गर्ने समाधान? यो कसले समाधान गर्ने भने के यो
कस्तो खालको नेता आउँदाखेरि तपाईँलाई यस्तो समस्या समाधान होला?
नेता जुन आयो भने त्यही आउला नि, के को चाहिँ राम्रो आउला गर्दैन जस्तो लाग्छ।
कोहीले पनि केही गर्दैन।
पहिला अब पञ्चायतकालको मान्छे हो म, पहिला के थियो, बिचमा के आयो, के के भयो भयो। अब।
नमस्कार, म सगरमाथा आर विजय घिमिरे। होइन, हामीले चुनावको बेला यसरी बोल्दै गर्दाखेरि उहाँहरूलाई गाह्रो होला होइन, यो भिडियो देख्दै गर्दाखेरि, मेरो भिडियो देख्दै गर्दाखेरि यो को बोलिरहेको छ, यो किन बोल्यो भनिरहेको होला। तर मैले त्यो नारामा बोलेको होइन, यो पछाडिको फोहोर बोलिरहेको छ। यो आवाज मेरो होइन, यो पछाडिको फोहोरको आवाज हो। यो उठ्नुपर्छ, समयमा उठ्नुपर्छ।
फागुन 21 गते अब आयो, 2-3 दिन मात्रै छ।
3 दिन मात्रै छ
जुन यो क्षेत्रको उम्मेदवारहरू हुनुहुन्छ, एकदम हेभी हेभी उम्मेदवार भनेर चिनिन्छ। तपाईँले कुन रूपले हेर्नु भएको छ उहाँहरूलाई? उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो हाम्रो देशको तपाईँको चाहिँ नेताहरू कामै छैन, यो राजनीतिक दल भनेको हाम्रो देशमा कामै छैन। हेर्नुहोस् है, यो एउटा अभिभावकविहीन भएको तपाईँको चाहिँ देश जस्तो यति बेला हामीले देखिरहेको छौँ। किन मैले अभिभावकविहीन भएको देश जस्तो भने तपाईँको चाहिँ जस्तो यस्तो फोहोर हुँदै गर्दाखेरि जनताको अवस्था कस्तो होला, उहाँ जनताको जनजीवनमा कति असर यसले पर्छ होला र गर्मी महिनामा होइन, यो माथि तपाईँको ध्यान दिनु पर्दैन। यति बेला तपाईँको चाहिँ भोट माग्नु ठिक छ जानुभयो, उहाँहरूको पार्टीलाई तपाईँको जिताउनुको निमित्त उहाँहरू जानुभयो, तर तपाईँको चाहिँ 1 घन्टा त समय त यता दिनुपर्छ नि त। बाटोमा के भइरहेको छ, जनताको घरमा फोहोर उठेको।